सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमा रङ्गिएको मुकुम्लुङ पाथिभराको विषयमा सम्पूर्ण यत्र त्यत्र सर्वत्र छरिएको विषय तपाईँहरूलाई जानकारी नै छँदैछ। त्यसै गरी आज म ठ्याक्कै यतिखेर सानो पाथिभरा अर्थात् पाउ पाथिभरामा ठ्याक्कै म आएको छु भने तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एकजना मेरो साथमा हुनुहुन्छ स्थानीय पुजारी बा। र विशेष गरी त यो अहिले मुकुलुङ विभिन्न विवादहरू आउँदै गएको छ भने यहाँ स्थानीयहरूले यहाँ पाउ पाथिभरामा यसरी धुमधामको साथ पूजाआजा गर्दै आउनुभएको छ। केवल कार जडान हुँदैछ, सुन्नुभयो?
सुन्दैछु।
त्यो केवल कार जडान भएको राम्रो हो कि तपाईँको विचारमा कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो टेबल कार भनेको एउटा तिम्रो माथिल्लो स्थानबाट चलेको कुरा हो।
हजुर हजुर।
र म त लगभग 12, 14, 15 वर्षको उमेरमा हिँडेर त्यो ठाउँमा पुगेर पूजा गरेर आएको मान्छे हुँ हो कि। र लगभग 6 महिना अगाडि पनि त्यहाँ म हिँडेरै चाहिँ ताप्लेजुङबाट हिँडेरै गएँ, आनन्दसँग गएँ पूजा।
माथि पाथिभरा मुकुलुङमा केवल कार बनिएको राम्रो जस्तो लाग्छ कि तपाईँको धारणामा कस्तो लाग्छ त तपाईँलाई?
हिँडेरै जानुपर्ने हो।
हजुर, वास्तवमा भगवान् भेट्नु छ, सत्यता हो भने हिँडेर जाँदाखेरि मात्रै स्वच्छ त्यहाँनिर पुगिन्छ भन्ने भने तपाईँको धारणा चाहिँ के हो त?
अब म त 13-14 वर्षको मान्छे हिँडेर पुगेँ, 6 महिना अगाडि म हिँडेरै पुगेर आएँ भने अहिलेका मानिस चाहिँ कस्ता भएर टेबल कार चाहियो त? त त्यो आर्थिक त्यो सम्पत्ति, त्यो राष्ट्रको सम्पत्तिले दुनियाँ अरू अरू विकास गर्नु, अरू अरू विषय गर्नु, त्यही धर्मस्थलमा जानलाई चाहिँ टेबल कार किन चाहियो त?
त्यही त, धर्म स्थानमा जानुको लागि केबल कार आवश्यक छैन भन्दै
हिँडेरै पुग्नुपर्ने, अलिकति मूल स्थानमा जानलाई चाहिँ अलिकति हिँडेरै अलिकति पाउ कष्ट गरेरै पुग्न चाहिँ राम्रो कुरा हो,
राम्रो। इन्डियामा पनि एक दुई ठाउँ छ नि त, त्यहाँ विकास गर्नु दिँदैन, त्यहाँ हिँडेरै जानुपर्छ।
हिँडेरै जानुपर्छ।
हिँडेर गएपछि मात्रै सत्यता हुन्छ भन्ने भनाइ छ।
त्यो स्पष्ट हाम्रो मानव धर्मको जुन एउटा हाम्रो पिता पुर्खाले पनि जो संस्कारमा जो चलाएर ल्याएका थिए, चलाएर ल्याएका थिए। अलिकति धर्मस्थलमा पुग्नलाई थोरै चाहिँ अलिकति पाउ कष्ट गरेरै पुग्नुपर्छ भन्ने स्पष्ट जानकारी चाहिँ हो।
सङ्घर्ष गर्नु पर्यो, गर्नु अनि मात्रै के अरे भगवान्को आशीर्वाद पाइन्छ। हजुर
देवी प्रपन्नारहरे प्रसिद्धम प्रसिद्ध माता जगतोखिलस्य तम्पाई देवी स्वरूपाई विषम देवम देवी चराचरस्य भनेर एउटा हाम्रो परम्परा संस्कृतमा पनि भनिएको छ।
हजुर
त्यसले गर्दाखेरि लगभग लगभग 10 दिन 10 घन्टा हामी गाडीमा कुदेर जाउँ, तर 2 घन्टा हिँडेर जाउँ, त्यहाँ 2 घन्टा हिँडेर पुगौँ र भगवतीको जो दर्शन गर्न पाए हुन्थ्यो भन्ने भावनामा चल्नुपर्ने कुराहरू छन्।
हजुर हजुर हजुर। अब त्यो माथि जुन पाथिभरामा मुकुलुङमा यदि केबल कार बन्यो भने त त्यहाँ विभिन्न खालका मान्छे पुग्ने भयो नि त, अनि त्यहाँनिर विकृति हुने भयो भन्छ, यो कुरो कस्तो लाग्छ तपाईँलाई?
विकृति त अनिवार्य चल्छ, हुन्छ, विकृति हुन्छ।
हुन्छ हुन्छ।
किनभने धनी राष्ट्र, धनी वर्ग पुग्छ त्यहाँ, धनी वर्ग पुग्छ, गरिबसँग सम्पत्ति छैन तर अलिकति पावर छ, तर पावरले पुग्न नपाउने, टेबल कारमा तर गुडु डुडु डुडु गयो अनि साट्टै गयो र अनि त्यहाँबाट साट्टै घुमो आयो, त्यहाँ विकृति भयो।
गयो घुम्नु गयो जस्तो, अनि त्यहाँ त विकृति भयो, केटा केटी जाने भयो होइन त?
धनीको छोराछोरी पुग्छ, गरिबको छोराछोरी पुग्न सक्दैन, पुग्न पाएन त्यहाँ, पैसा छैन गोजीमा, पैसा छैन गोजीमा, कसरी पुग्यो, कसरी पुग्यो त्यहाँ?
पुगिने भयो त्यहाँ त रमाइलो घुम्नु गयो जस्तो भयो।
घुम्नु गयो जस्तो मात्रै हुन्छ।
वास्तवमा पाथिभरा मुकुलुङको आस्था र भरोसा रहेको चाहिँ के हो वास्तवमा चाहिँ मान्छेलाई?
वास्तवमा आस्था भरोसा रहेको के भने त्यो हाम्रो ताप्लेजुङ जिल्लादेखि लिएर जो सारा जो सम्पूर्ण 14 अञ्चल 77 जिल्लाको व्यक्तिहरू त्यहाँ जो अहिलेसम्म चाहिँ पुगेर जो तपस गरेर आउन सके। तर आज नसक्नको कारण के हो त त्यहाँ? त्यो नसक्नको कारण के हो भने त्यहाँका पनि धनीवर्गको जो पैठ होला।
केबल कार चाहिँदैन, हामी हिँडेरै जान्छौँ। भगवान्को आस्था राख्ने पाथिभरालाई विश्वास गर्नेहरू हिँडेर गएका छन्, त्यो नै हाम्रो लागि ठुलो भगवान्को then हो भनेर मानिसहरू लागि परेका छन्। केबल कारको त आवश्यक छैन वास्तव भन्ने भने।
धन्यवाद, त्यस कुरालाई म एकदम तिम्रो शिरभन्दा माथि राखिदिन्छु, राख्छु म। मानिसले तिम्रो दुःख गर्नुपर्छ, मानव जन्मेपछि दुःख नगरे के मानव भयो त?
पर्छ।
सुखै सुखमा त के मतलब भयो त्यहाँ? सत्य कुरा हो त्यो, त्यो एकदम ठिक हो त्यो मेरो लागि।
हजुर हजुर
म यो पाउ पाथिभरामा 51 सालदेखि आएर यहाँ धुपबाती गरेर बसेको छु।
हजुर
तर मलाई त्यहाँ मानिस अलिकति पाउ कष्ट गरेर त्यो तल्लो फेदीसम्म त गाडीले पुर्याएको छ।
छ, ठिकै छ।
त्यति 3 किलोमिटर त हिँड्नु न हामी, 3 किलोमिटर भगवान्को लागि एक दिन लगाएर हिँड्नु न त्यहाँ।
भगवानको लागि आस्था।
अझ माथि छानो पनि लगाइदिएको छ त्यहाँ, शीतले पनि नभेटोस्, हिउँले पनि नभेटोस् भनेर।
छानो पनि लगाइदिएको छ। यदि त्यहाँ केबुल कार पुग्यो भने त त्यो पाथिभरा मुकुलुङको अस्तित्व नै हराउँछ भन्छ के अरे जनताहरूले, हो त?
त्यहाँको बर बगैँचा, बर बगैँचा साइडका फुल फलेदहरू ती सबैको केही माने छैन, काम छैन।
हजुर छैन,
सत्य चिज खतम हुन्छ, खतम हुन्छ, सत्य चिज खतम हुन्छ, असत्य चिज जाग्छ, त्यति नै मैले जाने कुरो।
खत्तम हुन्छ, बनाएको चिज मात्रै बनिन्छ, जाग्छ। जे छ पुरानै शैलीमा ठिक छ, ठिक छ।
ठिक छ, त्यही हो।
जस्तै मुकुलुङमा अहिले एकदम ठुलो लडाइँ भइरहेछ, केबुल कार बनाउने र नबनाउने पक्ष, नबनाउने पक्षमा त्यत्तिकै छन् भने बनाउने पक्षमा एउटा व्यवसायी मान्छेहरू लागेका छन् भनौँ, अब पुँजीवालाहरू होइन। अब पुँजीवालाले उनीहरूले पैसा कमाउनु मात्रै लागेको हो कि भगवान्को लागि चाहिँ उनीहरूले गर्नु खोजेको त?
एउटा कुरो म के भनिरहेको छु भने हाम्रो झापा जिल्लाको शिव 87 भित्रबाट म एकजना मोहन खरेलले म बोलिरहेको छु।
हजुर
तर जति पनि जे होस् त्यहाँ केबल कार बन्न र कुद्नमा आवश्यक छैन, छैन।
छैन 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 छैन।
किनभने हाम्रो राष्ट्रले उत्तर दक्षिणको राजमार्ग खनिदिएको छ, ताप्लेजुङसम्म गाडी पुगेको छ। ताप्लेजुङदेखि हिँडेर त्यति मासतिर डाँडामा पुगेर सत्य भगवती देवी पञ्चकन्या देवीको दर्शन गरेर आउनु एकदम शुभकामना हो।
शुभकामना।
तर केबल कारमा चढेर गएर हो भने म त्यो केबल कारमा चढ्दिनँ पनि, म जान्न पनि।
जान्न पनि
जाँदाखेरि म हिँडेर जान्छु। म
हिँडेर गएको एउटा जुन प्रकृति थियो पहिला त्यो नेचुरल, त्यो नै ठुलो कुरो भन्ने सर्वसाधारणको भनाइ छ।
स्पष्ट कुरो मेरो पनि भनाइ त्यही हो।
त्यहाँ बनावटी कुनै ठुल्ठुला महलहरू चाहिएन, ठुल्ठुला मन्दिर चाहिएन, जे छ यथास्थिति पहिला जे थियो त्यो नै हाम्रो लागि ठुलो पाथिभरा हो भन्ने भनाइ छ।
चाहिएन,
तपाईँको पनि त्यही हो?
त्यही हो मेरो सत्य कुरो पनि त्यही नै हो। ऊ सूर्यनारायण छन् अहिले, सूर्यनारायणलाई मैले सम्झेर बोलेको कुरो हुँ।
हजुर
मेरा लागि त्यहाँ केबल कारमा जानुको आवश्यक छैन, छैन।
आवश्यक छैन बनेर त्यो पैसाले बरु अन्य ठाउँ विकास गर्दा भयो।
अन्य ठाउँ विकास गर्नु नि, सारा जुन पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो 77 जिल्लामा त्यो कहाँ कहाँ समस्या छ, खानेपानी योजनाको आपत्ति छ होइन, भोकभोकै लडिरहेका छन्, बाटाघाटाहरू जुन दुनियाँभर जुन ल्याङफ्याङ भइरहेका छन्, यी विभिन्न पुल खोला नालाका पुलहरू बनाइदिनु, सुविधा दिनु, त्यो चाहिँ राम्रो कुरा हो।
मान्छे भोक भोकै लडिरहेछ। हजुर हजुर त्यो चाहिँ राम्रो।
त्यो माथिल्लो कान्छी पाथिभराबाट जुन केबल कारमा चढेर मुक्त हुनु केही पनि छैन,
के त्यो एउटा भ्रम मात्रै हो, त्यो मान्छेको विकृति फैलिने भन्छन्, त्यही हो।
भ्रम मात्रै हो। त्यही हो, त्यही हो, एकदम स्पष्ट त्यही हो, त्यही।
त्यही हो। र केबुल कारको विषयमा पनि उहाँसँग केही धारणा लिने प्रयास गरेको छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। यति बेला हाम्रो देश नेपालभरि चर्चा र चर्चामा रहेको अनि विविध विवादै विवादमा गुम्जिएको पाथिभराको विषयमा पनि म केही पुजारी बासँग जानकारी लिने प्रयास गरेको छु। उहाँको धारणा तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। हस्त दर्शक महानुभावहरू, जानकारी साथसाथै हामी दुवैजना पुजारी बा र मलाई बिदा दिनुहोस्। हस्त सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै खबर लिएर तपाईँहरू माझ आउने नै छु। हस्त म प्रस्तोता किशोर राई, नमस्कार। नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
ल ल ल।